प्रकृति, प्रविधि र संस्कृतिको प्रतीक यहाँ धमाधम निर्माण कार्य भइरहेको छ। यहाँ देखिरहनु भएको छ, मसला बनाएर हाम्रो दाजुहरू काम गरिरहनु भएको छ। यहाँ एकदमै जोडसोडका साथमा यति बेला धमाधम कामहरू भइरहेको छ। प्रकृति, प्रविधि र संस्कृतिको सम्मिश्रण रहेको यो प्रतिमा निर्माण गर्ने क्रम यति बेला फेरि पुनः सुरु भइसकेको छ। यसलाई चरणबद्ध रूपमा यसलाई चाहिँ काम गरिँदैछ र विभिन्न चरणहरूमा यसलाई ढलाई गर्ने कामदेखि लिएर रड बुन्ने कामदेखि लिएर धेरै कुराहरू चाहिँ यहाँ गरिँदै आइरहेको छ। र तपाईँहरूलाई आज हामी फेरि पनि यो ठाउँमा बन्दै गरेको, हुँदै गरेको श्रमदान तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। र यहाँ देखिरहनु भएको छ, मसला घोलेर यो एउटा फ्रेम ढाँचा बनाइएको छ, जहाँ चाहिँ हाम्रो जुन प्रतिमा छ त्यो प्रतिमा चाहिँ बन्ने ठाउँमा चाहिँ यति बेला ढलाई भइरहेको अवस्था छ। धमाधम ढलाई कार्य भइरहेको छ। उताबाट मसला घोल्दै यता पास गर्दै गरिरहनु भएको छ भने साथसाथै यताबाट चाहिँ हाल्दै यसलाई चाहिँ मजाले मिलाउँदै गरेको दृश्य तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
ल हाम्रो रमाइलो। तर कुन्दन दाइ हुँदा चाहिँ
धमाधम।
मनराज दाइ, आज के भयो? इनर्जी लस भयो क्या हो?
होइन, कहाँ हुनु हो? यहाँ काम हुँदैछ त।
धमाधम होइन?
आधी भइसक्यो।
राजकुमार दाइ, इनर्जी देखिएन।
एकैछिन अहिले भर्खर आएको हामी, होइन? सकिनु आँटिसक्यो। ए बाबी बोकेर सबै फिनिसिङ गरेर त्यो अब सकिनु आँटिसक्यो। एनर्जी कहिले कम हुँदैन, दिएको छ, दिएको छ।
तर यहाँ प्राविधिक कारणले अलिअलि फिटफाट गर्नुपर्ने भएकोले गर्दा मात्रै उभिएको हामी।
अलिकति।
उहाँले ननस्टप छ नि काम त हाम्रो।
चलिरहेको छ नि।
यहाँ हामी चाहिँ लाइनमा भएकोले गर्दा मात्रै हो, फिटेर दिनुपर्ने भएकोले गर्दाखेरि उभिएको क्या। ननस्टप छ नि। ए ठिक छ नि।
आज सबजना साइलेन्ट देखेर चाहिँ क्या।
ए, हामी काम धेरै कम्ती गर्छौँ भनौँ न।
Silent kills.
अहिले सकेर चाहिँ देखाउने होइन त? अहिले त राजकुमार दाइको पालो होइन त देखाउने?
अनि अब काम सकेपछि चाहिँ अनि त्यति बेला अब ठुलो स्वर गर्नुपर्ने हुन्छ।
सेटअप गरेर दाइ र राजकुमार दाइको पालो हो नि त।
आयो आयो।
अलिक छ्या सम्झिनु त माथिबाट ऊ।
धमाधम काम भइरहेको छ, देखिरहनु भएको छ।
दाजुले ढिँडो हानेको।
ल, ठिक छ।
Welcome, welcome.
जान्छु ल। चिसो चाहिँ।
यो भनेको नि
यहाँ पसेपछि सबैले श्रमदान गर्नुपर्छ।
दुई चार बेल्चा हानेर जानुभयो होइन, जस्तो भतिज अब आज अवसर मिल्यो होइन, दुई चार बेल्चा हान्नुभयो।
आउँछ, दुई चार बेल्चा हान्छ।
13 लाख, ए, 3 लाख जनता छ भने धरान, ती तिन बेल्चा हान्दा त यस्तो धरान त यस्तो देखिन विकास।
बाबाको भतिज?
हजुर, भतिज।
ए, भतिजको नाम के पर्यो?
मेरो सामुएल राई।
सामुएल राई?
दोर्पाली।
दोर्पाली।
ढिँडो खाएको मान्छे।
कस्तो राई जस्तो पनि देखिँदैन त।
हो र, ढिँडो खाएको मान्छे, साप्सु खोलाको माछा खाएको मान्छे। हाम्रो के अरे?
साप्सु खोलाको माछा खाएको मान्छे।
बुहारी लिम्बू जस्तो देख्नुभयो क्या? अनि आफू लिम्बू भएपछि सबै लिम्बू देखिन्छ अरे क्या?
त्यस्तो होइन हौ, लाइक म त राई लिम्बू जस्तै देखिनँ उहाँलाई, त्यही भएर। जोक गरेको, जोक गरेको, माइन्ड नगर्नु ल।
भतिज, हाम्रो
रमाइलो पनि हो।
अन्त रमाइलो
आर्टिस्ट, हाम्रो रोजन भतिजको गृहमन्त्री, मेरो बुहारी।
उहाँले हेर्दै हुन्थ्यो, आउनुभयो।
ल, उहाँ पनि आउनुभयो। आमामा, हाम्रो त सबैजना नयाँ नयाँ मान्छे यसरी श्रमदान गर्नुहुन्छ हेर्नुहोस् त ल।
यो नामै श्रम संस्कृति पार्क, श्रम स्थल।
एकदमै श्रमदान जोरदारका साथमा यति बेला भइरहेको छ। यहाँ घुम्न आएका पर्यटकहरू पनि यहाँ चाहिँ श्रमदान गरिरहनु भएको छ, बेल्चा हानिरहनु भएको छ।
देखिरहनु भएको छ, श्रमसँग जोडिने धेरै महानुभावहरू चाहिँ यहाँ आइसक्नु भएको छ र विभिन्न चरणहरूमा श्रम संस्कृति पार्कमा बनेका संरचनाहरू निर्माण गर्नका लागि जति पनि श्रमदाताहरू आउनुभएको छ उहाँहरूले निस्वार्थ रूपमा चाहिँ काम गर्नुभएको छ र यसरी
तपाईँलाई चिनाउनु म फेरि हाम्रो मान्छेहरू त्यतै हुनुहुन्छ। डाक्टर महावीर पुन हाम्रो नेपालको एकमात्र वैज्ञानिक उहाँै हुनुहुन्छ यतिखेर।
यहाँ श्रमदान निरन्तर रूपमा भइरहेको छ।
स्वतन्त्र नागरिक समाज म हुँ श्रमदाता।
हजुर, होइन, एकदम शान्त भावना। बहादुर तामाङ मेरो छिमेकी पल्लो घर।
पहिला बेल्चा हानेकै मान्छे हो नि त।
मजा आयो, मजा आयो।
हलो सरी जोतिन्छु म भनेको ए साथी।
यो चाहिँ मनभित्रैबाट आउँछ, कसैले सिकाउने र सिकाएर गर्ने जा भन्ने होइन, आफै भित्रैबाट पसेर आउनु पर्दो रहेछ क्या, उफ्रेर आउने मनभित्रबाट। श्रमदान गर्नको लागि भित्रैबाट उफ्रेर आउने।
यो चाहिँ यस्तो रहेछ कि तपाईँको नि, यस्तो गरेको कि एकचोटि यस्तो गरेर अनि चाहिँ यो चाहिँ पुरै सिमेन्ट
हजुरको परिचय पनि गर्दै।
यस सर। ए यस्तो गरेर चाहिँ
नमस्ते, मेरो नाम मुन्ना थापा। म चाहिँ मोरङ लालबेती है, मोरङ लालबेती।
ल मेरो भाइ मोरङ।
अनि इन्जिनियरिङ भएको मेरो सानो व्यवसाय छ।
ल ल सर,
अनि चाहिँ टिम भन्दा नि हाम्रो आउट हिजो ओर्न हो मान्छे।
काका लाग्यो यहाँ नै थुपारिदिनु भयो।
अनि आज सौभाग्य मिल्यो बेलुका हान्नु पनि पाइयो होइन।
यहाँ
त्यसको लागि नआए पनि सौभाग्य मिल्यो।
एउटा अवसरले गर्दा आज सर अवसर मिल्यो तपाईँलाई।
अवसर मिल्यो, सौभाग्य भन्नुपर्छ, अवसर भन्दा नि।
जो एउटा किनभने हाम्रो साम्पाङ सरलाई त अब धेरै पहिलादेखि नै हेरिराख्नु भएको हो होइन, तर यो प्लस पोइन्ट चाहिँ कसलाई जान्छ भन्छ भने म चाहिँ सधैँ के हाम्रो नगर
हजुर हजुर,
राम्रो काम गर्ने
पिता जो हुनुहुन्छ नि त्यतिखेर उहाँ नभएको भए यो श्रमदान पनि हुँदैन, तपाईँ हाम्रो चिन्जान नै हुँदैन थियो।
हाम्रै बचत हुन्छ क्या, समय सबैको बचत हुन्छ, मेटेरियलको पनि बचत भयो, समय उनीहरूको पनि।
यहाँ लगभग आधी भइसक्न आँटेको छ